विचारले विधान बनाउने हो, विधानले विचार बनाउँदैन। राजा ज्ञानेन्द्रको टाइममा इमर्जेन्सी लगाएको, सैनिक शासन लगाएको विषयलाई ल्याएर जोड्यो भने अहिले प्रधानमन्त्रीजी नेपाल फर्किने बित्तिकै उत्तर कोरियाका किम जोङ उनले गरे भन्दा पनि कडा प्रतिबन्ध, सबै रोजीरोटी चाहिँ खोजिदिने सरकारले निषेध गरेपछि मान्छेले मान्छेलाई मार्ने रहेछन् भनेर सबै मान्छे तपाईँले जेलमा हाल्नुहुन्छ। गल्ती गरेपछि सजाय हुन्छ। भन्नुपर्ने कुरा त त्यस्तो खासै केही छैन, तैपनि मैले वैचारिक रूपबाट निवेदन गर्दाखेरि विचारलाई विधानले रोक्दैन र विचारले विधान बनाउने हो, विधानले विचार बनाउँदैन। यो सरकारको आदेश मात्रै हो। त्यसैले आदेशको पालना गर्न जरुरी छैन, कानुनको पालना गर्ने हो। अहिले सरकारले सामाजिक सञ्जालहरूमाथि निषेध गर्ने जे काम गरिराखेको छ, यसलाई वास्तवमा अगाडि निवेदन गर्ने साथीहरूले निवेदन गरे जस्तै विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई प्रतिबन्ध पनि लगाउने र सुरुमा कार्यक्रम प्रारम्भ गर्दा श्रद्धेय पत्रकार ऋषि धमलाजीले भन्नुभयो, होइन यो विदेशमा रहेका नेपालीहरूलाई पनि नेपालमै रोजगारी उत्पन्न गर्ने काम कार्यवाही गर्नमा मेरो समेत क्रियाशीलता छ, म तन मन र वचनले लागेको छु भनेर जे भन्नुभयो, मलाई ठ्याक्कै यो कुरा सुनेर पीडा लाग्छ। अहिले जति आम संचारमा तपाईँहरू संलग्न हुनुहुन्छ, तपाईँहरूको सबै रोजीरोटी चाहिँ खोजिदिने सरकारले निषेध गरेपछि अब तपाईँहरूलाई पनि विदेश पठाउन राज्यले भनेको हो र ऋषि धमलाजीले फेर्ता लिएर आउनुहुन्छ। यस कारणले गर्दाखेरि कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लेखन, तँलाई मालुम छ कि यो कुरा। आज भर्खरै यो देशका प्रधानमन्त्री साङ्घाई सम्मेलनमा भाग लिएर फर्किनु भएको छ र त्यो साङ्घाई सम्मेलनमा विवादास्पद कुरा उठ्यो। त्यहाँ ग्लोबल सेक्युरिटी इनिसिएटिभमा नेपालको सहमति छ भनेर चिनिया आम सञ्चारबाट विदेश मन्त्रालयबाट विज्ञप्ति आयो। हालाकि हाम्रो भ्रमण टोलीका मानिसहरूले त्यो कुरा होइन चाहिँ भन्नुभयो, तर अहिले प्रधानमन्त्रीजी नेपाल फर्किने बित्तिकै उत्तर कोरियाका किम जोङ उनले गरे भन्दा पनि कडा प्रतिबन्ध आम सञ्चारमा लगाएपछि त्यो सेक्युरिटीभित्र तपाईँ पस्या त होइन। यो कुरालाई आम सञ्चारले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा के हो भने तपाईँले फेसबुक इन्स्टाग्राम कहाँ बन्द गर्नु? नेपालमा बन्द गरेर संसारमा फेसबुक इन्स्टाग्राम लगायतका आम सञ्जाल जे छन् ती बन्द हुन्छन् हो? ती बन्द हुँदैनन् भने नेपाल र नेपालीलाई चाहिँ संसारको सूचनाको जगतबाट बन्देज गर्नुभयो। संसारमा अरू मान्छेहरू त आफ्नो कुरा गरेकै छन् नि, तपाईँको प्रतिबन्धले संसारलाई के फरक पर्यो? यस कारणले गर्दाखेरि एउटा विदुर नीतिमा भनाइ छ, म तपाईँहरूलाई निवेदन गरौँ। यस्मै देवा प्रयच्छन्ति पुरुषाय पराभवम बुद्धि तस्य पकर्षन्ति सोवा चिनानी पश्यति। देवताहरू जसलाई पराजित गर्न चाहन्छन् सर्वप्रथम उसको बुद्धि भुटिदिन्छन्। बुद्धि बिग्रिएपछि मान्छेले नर्कतर्फ जाने काम गर्छ भनेपछि अहिले सरकार नर्कतिर प्रस्थान गर्न लाग्या त होइन। होइन भने यही आम सञ्चारको प्रयोगद्वारा तपाईँहरूका राजनैतिक पार्टी चलेका छन्, धन्दा पार्टी चलेका छन्। अहिले तपाईँले अदालतको the dark फाइलको कुरालाई उद्धरण गर्नुभएको छ। तपाईँलाई अदालतले डार्क फाइलमा गरेको फैसलाको जानकारी पनि यही आम सञ्चारले दिएको होइन भने तपाईँले सूचनाको स्रोत चाहिँ बन्द गर्नुहुन्छ अनि त्यो उनले अदालतले डार्क फाइलमा गरेको कसुरको कारणले गर्दा सम्पूर्ण आम संचारलाई प्रतिकूल असर पर्ने निर्णय गर्नुहुन्छ। हाम्रो कानुनमा भन्दा पनि आम रूपमा विश्वव्यापी रूपमा गल्ती गरेपछि सजाय हुन्छ, कसुर गरेपछि सजाय हुन्छ, कसुर गर्छ कि भनेर सजाय गर्न पाइँदैन, निषेध गर्न पाइँदैन। जस्तो कसैले मान्छे मार्यो भने त्यसलाई कर्तव्य ज्ञानको मुद्दा लाग्ला, तर रामप्रसादले हरिप्रसादलाई मारेछ, अब सबै मान्छेले मान्छेलाई मार्ने रहेछन् भनेर सबै मान्छे तपाईँले जेलमा हाल्नुहुन्छ, सम्भव छ? त्यसकारण अपराधको स्पेसिफिक हुनु पर्यो। नेपालमा रहेका आम सञ्चारले यो देशको कुन रीति थिति पद्धति प्रणाली प्रक्रिया बुझ्नु भएन। आम सञ्चारले तिरेको कर खाएर तपाईँ त्यही आम सञ्चार सञ्चालन गर्ने त्यही निकायसँग आफ्ना ठुल्ठुला भाषण गरेर सार्वजनिक चाहिँ गर्नुहुन्छ। अनि कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालम छ कि यो कुरा मन भनेर त्यही पत्रकार त्यही आम सञ्चार जगतलाई तपाईँ प्रतिबन्ध लगाउनुहुन्छ। संविधानको कुरा साथीहरूले गरिसक्नुभयो, म दुईटा मात्रै संवैधानिक कुराहरू तपाईँहरू समक्ष निवेदन गरौँला। एउटा हाम्रो डिक्लेरेसन अन ह्युमन राइट्स 1948 को आर्टिकल 19 एक लाइन मात्रै म तपाईँहरूलाई निवेदन गरौँ। Everyone has the rights to freedom of opinion. विचार र अभिव्यक्ति राख्नका लागि संसारमा सबै मानिस स्वतन्त्र छन् भन्ने यो संयुक्त राष्ट्रसङ्घको मानवाधिकार घोषणा पत्रको हामी पार्टनर हौँ कि होइन? हामीले त्यो दस्तावेजमा सही छाप गरेका छ कि छैन? अनि हाम्रो नेपालको कानुनले यसको दफा 19, मैले लाइनै एकचोटि निवेदन पढौँ, एक लाइन मात्रै छ। कुनै पनि विद्युतीय प्रकाशन लगायत पाठ्य सामग्री, श्रव्य दृश्य सामग्रीलाई पूर्व प्रतिबन्ध लगाइने छैन। अब अहिले तैँले यो आम सञ्चारहरू प्रयोग गर्न पाउँदैनस् भनेपछि पूर्व प्रतिबन्ध लाग्यो कि लागेन? भोलि कसैले मान्छे मार्ला भनेर अघि मैले भनिसकेँ, तपाईँले आज त्यो प्रतिबन्ध लगाउने एक। र अर्को कुरा के भने राज्यद्वारा नियन्त्रित जे जति आम सञ्चार छन् तिनीहरूको बारेमा सरकारको के भनाइ छ? अब नेपाल सरकारको निर्देशनमा रहेका नेपाल टेलिभिजन अथवा गोरखापत्र लगायतका जे जे आम सञ्चारका माध्यमहरू छन् तिनीहरूमा लाग्ने यो सरकारको निषेध र अरू निजी क्षेत्रमा रहेका आम सञ्चारमा लाग्ने निषेध फरक फरक हुन्छ कि एउटै हुन्छ? फरक फरक हुन्छ भने विधिको शासन कहाँ भयो? हालाकि यो तपाईँले आदेशद्वारा गर्नुभएको छ, कानुन बनाउनु भएको छैन, अघि कुरा आइसकेको छ, म दोहोऱ्याउँदिनँ। होइन भनेदेखि तपाईँले व्यक्तिको अभिव्यक्ति स्वतन्त्रतालाई अपहरण गर्ने जे काम कार्यवाही गर्नुभएको छ यो वास्तवमा अक्षम्य अपराध हो भन्ने मलाई चाहिँ तपाईँहरूलाई निवेदन गर्ने अनुमति चाहन्छु। त्यसकारणले गर्दाखेरि अहिलेको संविधानले दिएको वाक र अभिव्यक्ति स्वतन्त्रता, त्यसै गरेर कुनै पनि आम सञ्चारलाई पूर्व प्रतिबन्ध लगाइने छैन भन्ने संविधानको धारा 19, त्यसै गरेर सुसूचित हुने हक संविधानको धारा 27, यी सब लगायतका जे जति काम कार्यवाहीलाई प्रतिबन्ध लगाउने काम कार्यवाही वर्तमान राज्य सरकारले, हालाकि सबैभन्दा ठुलो दल र सबैभन्दा ठुलो दोस्रो दल भएर दुई तिहाई लगभगको प्रतिनिधित्व गर्छौँ, नेपाली जनताको प्रतिनिधित्व गर्छौँ भन्ने सरकारले नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ता अहरणीय र अक्षुण्ण हुनेछ भन्ने जुन संवैधानिक व्यवस्था हो, त्यसको प्रतिकूल वाक र प्रकाशन र अभिव्यक्ति स्वतन्त्रतामाथि बन्देज लाउने गरी यो जुन आदेश गरेको छ, यो कानुन होइन, यो सरकारको आदेश मात्रै हो। त्यसैले आदेशको पालना गर्न जरुरी छैन, कानुनको पालना गर्ने हो। कानुन पनि कसको पालना गर्ने हो? जो संविधान सम्मत ढङ्गले बनेको कानुन छ त्यसको मात्रै पालना गर्नुपर्ने हो। नभएदेखि सरकारका रैती र ताबेदारी हुनको लागि अहिलेको युगमा मलाई लाग्छ कुनै पनि नेपाली जनता तयार छैनन्। र अहिले लोकतन्त्रको युगमा राजा ज्ञानेन्द्रको टाइममा इमर्जेन्सी लगाएको, सैनिक शासन लगाएको विषयलाई ल्याएर जोड्यो भने फेरि कहाँ राजा राम कहाँ राम राजा भन्ने कुरा हुन्छ। अलिकति हामी कहिलेकाहीँ देउताको मन्दिरमा पूजा गर्न जान्छौँ, त्यहाँ ढुङ्गा कुदेर मुसा बनाएको हुन्छ, त्यो मुसालाई चाहिँ हामी फुलपाती टक्र्याउँछौँ। अनि ढुङ्गाकै सर्प पनि बनाएको हुन्छ, त्यसलाई पनि फुलपाती टक्र्याउँछौँ। तर जिउँदै सर्प देख्यो भने मार्नुपर्छ भनेर लौरो लिएर हिँड्छौँ नि। यस कारणले गर्दाखेरि धेरै परिस्थिति को कहाँ कतिखेर म्यानेज गर्ने नगर्ने आफ्नो ठाउँमा होला, तर वर्तमान विश्वमा विचार र अभिव्यक्तिमाथि स्वतन्त्रता, कागजले स्वतन्त्रता लगाएर स्वतन्त्रमाथि प्रतिबन्ध लगाएर प्रतिबन्ध हुँदैन। र यो प्रतिबन्ध मान्नलाई नेपाली जनता, आम सञ्चार जगत बाध्य छैन, किनभने यो आदेश हो, यो कानुन होइन। कानुनै हो भने पनि संविधानको प्रतिकूल कानुन बनाउन पाइँदैन। संविधानको धारा 17, 19 र 27 को प्रतिकूल यो जे काम कारबाही भएको छ यो निन्दनीय छ। र यसको विरुद्धमा म कहिलेकाहीँ भन्छु, मलाई भोक लागेको छ भने तपाईँले भात खाएर हुँदैन। अहिले यो सरकारी निर्णयले आम जनता जसलाई जसद्वारा हामी प्रताडित छौँ त्यसको प्रतिकार गर्न तपाईँहरू सबै साथीहरूलाई मलाई लाग्छ श्री परमेश्वरले शक्ति पनि प्रदान गर्नुन् भनेर म मेरा वाणीलाई विश्राम दिन्छु। धन्यवाद।